बुढाहरूमा राज्य गर्ने होइन, परमेश्वरको कामको राज्य गर्नुपर्छ, परमेश्वरको राज्यको काम गर्नुपर्छ। संसारमा मान्छेले राज्य कसरी गर्छ? एउटा ड्राइभर व्यक्तिले 16 वर्षदेखि गाडी चलाएर 80 वर्षसम्म गाडी चलाउँछ, गाडीभित्र उसको राज्य चल्छ, पेसेन्जरसँग बातचित चलिरहेको हुन्छ। एउटा अफिसमा काम गर्ने व्यक्तिले कम्प्युटर खेलाएर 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 आँखै यस्तो सर्कल भइसक्यो, कपाल फुलिसक्यो, कतिजना पार्टीमा कुद्दा कुद्दै काटिसक्यो, मान्छेले हिँड्दा हिँड्दै राज्यमा काटिसक्यो उनीहरूले संसारमा। कतिजना आमाले किचनमा खाना पकाउँदा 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 हत्तु भइसक्यो, त्यही घर किचनभित्र उसको राज्य, कहीँ जानु पाएको छैन। कतिजना डक्टरले बिमारी हेर्दा हेर्दा आँखाको हेऱ्यो भने आँखा पहेँलो पाकेको, त्यो सबै आँखा हेर्दा हेर्दा जीवन त्यही बिताइसक्यो। यो चाहिँ के भने संसारमा मान्छेले आफू आफैले राज्य छानेको। एउटा आमाले के भन्नुभयो भने मेरो त खप्परै फुटेको, यस्तो काम कहिलेसम्म गर्नु पर्यो भन्यो। अनि मैले सोचेँ तपाईँलाई कसैले आएर बाख्रा पाल भन्यो भने मलाई कसले भनेन, तपाईँले किन पाल्यो भने मैले आफ्नै खुसीले पालेको। घाँस काट भन्छ कसैले तपाईँलाई, सुँगुर पाल भन्छ तपाईँलाई कसैले, कसले भन्छ, मैले आफै पालेको। आफैले हाम्रो जीवनमा त्यो काम छानेको र त्यही नै भार भएको छ हाम्रो जीवन, त्यही नै कष्ट भएको छ। कतिजना हामी सेवाकाई गर्ने व्यक्ति पनि के भएको छ भने बोझ छैन तर सेवाकाई गरिरहेको त्यो पनि भार भइरहेको छ। अनि यो सबै भार हामी आफैले लिएको हो। हाम्रो जीवनमा चाहिँ परमेश्वरको निम्ति राज्यको काम गर्नु भनेको के हो? हामी यहाँनिर सेवा बसेको छौँ, यो परमेश्वरको उपस्थितिमा राज्यको काम हो। हामीले गोजीबाट कसैलाई प्रभुको निम्ति दिनु, त्यो प्रभुको राज्यको काम हो। हामीले सुसमाचारको काम गर्न जानु, त्यो प्रभुको राज्यको काम हो। हामी उपवास बस्छौँ, त्यो प्रभुको राज्यको काम हो। हामी सेवा सङ्गति कटेज मिटिङमा जान्छौँ भ्याइ नभई, त्यो प्रभुको राज्यको काम हो। त्यो हाम्रो काम होइन। 6 दिनसम्म हामीले हाम्रो काम गरेको हुन्छौँ, तर हामीले प्रभुको राज्यको काम भनेको चाहिँ प्रभुको राज्यको बोझ दर्शन हुन्छ। आज तपाईँलाई परमेश्वरको निम्ति काम गर्ने बोझ दर्शन छ, समय छैन, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, पैसा रुपियाँ धेरै छ, कहीँ जानु सक्नुहुन्न, त्यही पैसाले भयो भने पास्टर रुपियाँ बाउहरूलाई सघाउनु नै प्रभुको राज्यको काम हुन जान्छ। यदि तपाईँकोमा ताकत छ, बल छ, प्रचारमा निस्किनुहोस्। यदि तपाईँलाई ट्र्याक्स बाँडेर सेवाकाम हिँड्नुपर्छ, सेवाकाम हिँड्नुहोस्। केही गर्नु सक्नु भएन भने पनि चर्चमा आएर घुटनामा बसेर प्रार्थना गर्ने आमा बाउ हुनुहोस्। आमेन। प्रभुले भन्यो ठुलो सेवा भनेको नि छोरा दाँतोमा बसेर प्रार्थना गर्नु ठुलो सेवा। अनि दाँतोमा बसेर प्रार्थना गर्ने आमा अनि बाउ परमेश्वरले खोजिरहनु भएको छ। ड्रग एडिक्टहरूको लागि रोएर प्रार्थना गर्ने, व्यभिचारमा परेको बहिनीहरूको लागि, भाइहरूको लागि प्रार्थना गरिदिने आमाहरू चाहिएको छ प्रभुलाई। लिडरहरूको निम्ति आँसु बगाउने आमाहरू चाहिएको छ। लिडरलाई दोषियाउने होइन, आरोप लाउने होइन, उसको छोराछोरी बुढी बिग्रियो भन्ने होइन, उसको लागि घुटनामा बस्ने आमा बाउहरू चाहिएको छ। मण्डलीलाई पास्टरले छडी लाउँछ भने पास्टरलाई छडी परमेश्वरले लाउनुहुन्छ। त्यही कारणले गर्दा हामीले एका दोस्रोलाई प्रार्थना गर्नु जरुरत छ, एका दोस्रोलाई प्रार्थना गर्नुपर्छ। धेरै पास्टरहरू तपाईँले देख्नुहुन्छ, जवान छोरीहरूले मलाई भन्छ पास्टरको पनि यस्तो बोल्छ, बहिनी त्यो बोल्ने बित्तिकै तिमीले त्यति बेला नै फोनमै टाँटेर प्रार्थना गरौँ भन, उसको जीवनमा छुटकारा हुन्छ। यदि कुनै लिडरमा कमजोरी देख्नुभयो, उसको लागि गुप्तमा प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। राज्य भन्ने कुरा प्रभुको निम्ति गर्नु हो, संसारको लागि होइन। तपाईँले आफ्नो श्रीमानको लागि आफ्नो पूर्ण जीवन दिनुभयो। मातेर आउँथ्यो, पेटमै छेडेर आउँथ्यो, नुहाइ धुवाइ गरेर लुगा लगाइदिएर माया गरेर ओछ्यानमा सुताउनुहुन्थ्यो। नानीले दुःख दियो सहनुभयो, बुढीले दुःख दियो सहनुभयो, आमा बाउले दुःख दियो सहनुभयो। किन सहेको भन्दा मेरो घरको इज्जत रहोस् भनेर। के रहोस् अरे? इज्जत रहोस् भनेर सहेको। अब यो चर्चभित्र सहेको चाहिँ परमेश्वरको महिमा होस् भनेर सहेको। आमेन। आज यहाँ चर्चमा कसैले भन्यो, गुरुबाउले केही कुराहरू पास्टरबाउले भन्दाखेरि मन दुख्यो, अनि त्यो चाहिँ भन्नुभयो धन्यवाद प्रभु, आज मेरो मन दुखेको छ, म तपाईँको निम्ति सहन्छु भनेर बलियो भएर बस्नुपर्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। बिरुवा बेसी सार्यो भने मर्छ कि मर्दैन? त्यस्तै प्रकारले बेसी मण्डली सार्यो भने कुरौटे हुन्छ। त्यहाँ गयो भने सोध्छ त सोध्छ नि, कहाँबाट आएको, कसरी आएको, किन आएको, त्यहाँ गीत गाउनै पर्यो। त्यही कारणले गर्दा सहेर आफ्नै मण्डलीमा बलियो भएर बस्नुपर्छ। आफ्नै गुरुजनबाट त्यो शिक्षाहरू लिएर अघि बढ्दै जानुपर्छ। त्यो चाहिँ हो बलियो भएको कुरा।